मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले विभिन्न किसिमका परिकारहरू बनाउने क्रममा घरमै ब्रेड क्रम कसरी बनाउने भनेर सरल विधि लिएर आएका छौँ। के तपाईलाई घरमै ब्रेड क्रम बनाउन आउँछ? यदि बनाउन आउँदैन भने अब चिन्ता नलिनुहोस्। आज हामी तपाईलाई घरमै सेतो र रातो ब्रेड क्रम कसरी बनाउने भनेर सजिलो तरिका लिएर आएका छौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। यसलाई धेरै सामग्री चाहिँदैन, 6 पिस पाउरोटी भए पुग्छ। लागौँ यसलाई बनाउने विधितर्फ। सुरुवातमा 6वटा पाउरोटीको पिस लिनुहोस् अनि त्यसका दुईवटा पिसलाई राखेर बाहिरको रातो भाग जति चक्कुले काट्नुहोस्। अब काटेको भित्री सेतो भागलाई ग्यास अन गरेर प्यानमा फर्काई फर्काई तताउनुहोस्। राम्ररी तातेपछि एउटा प्लेटमा झिकेर राख्नुहोस्। फेरि यसरी पाउरोटीको अघि काटेको बाहिरी रातो भागलाई पनि फ्राई गरेर एउटा प्लेटमा राख्नुहोस्। त्यसपछि अब फ्राई गरेको पाउरोटीको भित्री सेतो भागलाई टुक्रा पारेर काटेर ग्राइन्ड गर्नुहोस्। अनि एउटा कचौरामा हाल्नुहोस्। फेरि यसरी नै फ्राई गरेको पाउरोटीको बाहिरको रातो भागलाई पनि ग्राइन्ड गर्नुहोस् अनि यी दुवैलाई छुट्टा छुट्टै कचौरामा राख्नुहोस्। अन्तत हेर्नुहोस् त, तयार भयो ब्रेड क्रम। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।